चेला र विश्वासीमा हुने फरक मात्रै सरस्वती पढ्छौँ, सुन्नुहोस् है। यहाँनिर मैले यसो लेखेको छ, चेलाले हमेसा सिक्ने काम गर्छ अनि सिकेर मात्रै हुँदैन, त्यसलाई आफ्नो जीवनमा प्रयोग गर्ने काम गर्छ चेलाले। तर विश्वासीले के गर्छ? सिक्छ, प्रयोग नगर्न पनि सक्छ। विश्वासीले सुविधाजनक हुँदा परमेश्वरको आज्ञा पालना गर्छ। कसले? तर चेलाले चाहिँ जस्तो सुकै अवस्थामा पनि परमेश्वरको आज्ञा पालना गर्छ। आमेन भन्ने छौँ। अहिले एउटा विश्वासीले एकपटक निर्णय गर्छ येशूमा जिउने, तर चेलाले चाहिँ दैनिक दिन येशूमा जिउने निर्णय गर्छ। एउटा विश्वासीले अनन्त जीवनलाई ध्यानमा राख्छ। एउटा विश्वासीले अनन्त जीवन पाउनको निम्ति त्यो कुरालाई ध्यानमा राख्छ, स्वर्ग पुग्नको निम्ति। तर चेलाले चाहिँ स्वर्ग पुग्न मात्रै काफी छैन, स्वर्गमा इनाम पाउनको निम्ति उसले ध्यान गर्छ। आमेन भन्ने छ। कुरा बुझ्दै हुनुहुन्छ न? चेलाले के गर्छ? अरे स्वर्गमा गएर मात्रै के भयो त, त्यहाँ इनाम पाउनु छ, इनाम छ त्यहाँ, त्यो इनामको निम्ति के गर्छ? ध्यान दिन्छ। तर विश्वासीले स्वर्ग गए पुगे हुन्छ भन्ने मात्रै ध्यान दिन्छ। अनि एउटा विश्वासीले हरेक परिस्थितिमा प्रार्थना गर्दैन, खालि कठिन अवस्थामा मात्रै प्रार्थना गर्छ। एउटा विश्वासीले कठिन अवस्थामा मात्रै प्रार्थना, आज मेरो समस्या भयो, कठिन अवस्थामा मात्रै प्रार्थना गर्छ। चेलाले चाहिँ हरेक परिस्थितिमा प्रार्थना गर्छ। आमेन। विश्वासीले चाहिँ हमेसा येशूलाई ग्रहण मात्रै गर्छ, तर एउटा चेलाले चाहिँ येशूको प्रतिनिधित्व गर्छ, येशू जस्तै जीवन जिउने बानी बसाल्छ। आमेन। आज त चेला बन्ने कि विश्वासी बन्ने तपाईँको हातमा छ। आज तपाईँ र मैले ध्यान दिने कुरा के हो? हामी विश्वासी मात्र नबनौँ, चेला बनौँ। अझ गहिरो।